साथीहरू, तपाईँ हामी धेरै भौतारिन्छौँ हैन, च्यानल नयाँ बनाएको छौँ हैन, युट्युब च्यानल नयाँ क्रिएट गरेको छौँ, तर तपाईँ हाम्रो च्यानलमा सब्सक्राइब बढ्दैन, न भ्युज आउँछ भिडियोमा, न च्यानलमा सब्सक्राइब नै बढ्छ हैन। तपाईँ हामी निकै छटपटिन्छौँ, यता छटपटिन्छौँ उता छटपटिन्छौँ, राम्रो राम्रो कन्टेन्ट बनाएको हुन्छौँ हैन, कन्टेन्ट बनाएर हैन एकदमै राम्रो सुट भिडियो गरेर पनि तपाईँ हामीले ल्याएको हुन्छौँ, तर भ्यू चाहिँ आउँदैन र पनि मानिसहरूले मन पराइदिँदैनन् हैन। तर कसरी चाहिँ एक्टिभ गराउने त हैन, ती कुराहरू पनि छ। यी सासानो कुराहरू तपाईँ हामीले युट्युबमा बुझ्न जरुरी छ। तपाईँ हामी सानो सानो न्युजरहरू हैन, यदि सानो सानो क्रिएटर, युट्युब क्रिएटरहरू चाहिँ साँच्चै यो कुराहरू पनि बुझ्न जरुरी छ। सोझो अमलाले घिउ आउँदैन, बाङ्गो बनाउन सिक्नुपर्छ। आज तपाईँहरूलाई मैले यो विशेष कुरा गर्न गइसकेको कि सब्सक्राइबर कसरी बढाउने त हैन, सब्सक्राइब कसरी बढाउने, यी कुराहरूको ट्रिप मैले अगाडि ट्रिप पनि भनेको थिएँ, तर आज छुट्टै ट्रिप तपाईँहरूलाई पनि लिएर आएको छु। आउनुहोस्, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई विशेष गरेर स्टार हाम्रो आवाजमा स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ, विशेष गरेर युट्युब च्यानलमा जति पनि च्यानल बनाएर, युट्युबमा च्यानल जति पनि च्यानल नयाँ च्यानल बनाएर तपाईँ हामी विशेष गरेर हैन सब्सक्राइब बढेन, भ्युज आएन भन्दै तपाईँ हामी भौतारिरहेको छौँ। तर यी भौतारिनुभन्दा पहिला सब्सक्राइब कसरी बढाउने भन्ने कुरालाई विशेष फोकस गर्न गइरहेको छु। आउनुहोस्, सुरु गर्नुभन्दा पहिला तपाईँहरूलाई मैले विशेष गरेर स्वागत गर्न चाहेँ। यदि तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन नबिर्सिनु होला र यदि तपाईँहरू नयाँ भिजिट गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। आउनुहोस्, आज यस बारेमा चर्चा गर्नु जाउँ हैन, सब्सक्राइब कसरी बढाउने, यसमा के ट्रिप लाउने त? हुन त सोझो अमलाले घिउ आउँदैन, बाङ्गो बनाउन सिक्नुपर्छ। तपाईँले नयाँ च्यानल बनाउनु भएको छ तर भ्युज आएन, भ्युज आएन, अनि तपाईँको च्यानलमा सब्सक्राइब बढेन, आखिर के कारणले त? तपाईँले कतै गल्ती गर्नुभएको छ कि, न मेरो के मिलेन कि भनेर तपाईँलाई धेरै टेन्सन भइरहेको हुन्छ। तर यो पनि कुरा हो कि यो पनि ट्रिक लाउनु पर्ने कुरा हुन्छ। आखिर हाम्रो कन्टेन्ट के हो त? तपाईँको च्यानलले खोजिरहेको, तपाईँको च्यानलले प्रस्तुत गर्न गइरहेको हैन, प्रस्तुत गर्न खोजिरहेको चिज के हो त? तपाईँको च्यानलले हैन मानिसहरूलाई एक्टिभ गराउने र मानिसहरूलाई चाहिँ तपाईँको च्यानलमा एक्टिभ गराउने कुन भिडियोले र कस्तो कन्टेन्टले चाहिँ तपाईँको च्यानलमा मानिसहरू आउँछन् त? यी कन्टेन्ट रोज्न जरुरी छ हैन। कन्टेन्ट रोजेर तपाईँहरू अगाडि बढ्न जरुरी छ। साँच्चै तपाईँको फाल्टै कन्टेन्टहरू हैन आफ्नै तरिकाको हुन्छ, कसैको स्पोर्ट तिरको हुन्छ, स्पोर्टको लाइन हुन्छ। अब स्पोर्टमा के छ त? क्रिकेट छ, गोल, यी सबै खेलकुदहरूमा तपाईँहरूले ल्याउन पनि सक्नुहुन्छ। तर तपाईँ हामीले बनाएको भिडियो हैन, तपाईँ हामीले गरेको सुट गरेको भिडियोहरूमा चाहिँ के छ भने कन्टेन्ट बिनाको कहिले काहीँ के भिडियो, कहिले काहीँ के भिडियो लाउँदा पनि, यसो गर्दा पनि के अरे सब्सक्राइबर बढ्दैन है, भ्युज पनि आउँदैन विशेष गरेर। तर सब्सक्राइबर कसरी बढाउने, भ्युज कसरी ल्याउने भन्ने कुरामा चाहिँ के छ भने युट्युबमा नयाँ नयाँ कन्टेन्टहरू आएको हुन्छ, हरेक नयाँ नयाँ कन्टेन्टहरू चाहिँ आइरहेको हुन्छ। त्यस्तो कन्टेन्टमा चाहिँ हामीले छोप्नु सिक्नु पऱ्यो क्या। त्यो कन्टेन्टहरू चाहिँ हामीले छोप्नु सिक्नु पऱ्यो। त्यो कन्टेन्टमा हामीले बनायौँ भने त्यो नयाँ नयाँ आएको कन्टेन्टमा चाहिँ हामीले भिडियो बनाउन सक्यौँ र त्यही कन्टेन्टहरूलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँको युट्युब च्यानलबाट के अरे अपलोड गर्नु पाइयो भने हैन, यी कुराहरूबाट पनि चान्स हुन्छ सब्सक्राइब बढ्ने। तर एउटा मेन कुरा चाहिँ के छ भने सब्सक्राइब कसरी बढाउने भन्ने कुरामा मेन छ। तर सब्सक्राइब बढाउने कुरा एउटा यस्तो पनि छ है, ट्रिक यो पनि लगाउनु होला। सिधा अमलाले घिउ आउँदैन, बाङ्गो पनि बनाउन सिक्नुपर्छ। तपाईँ हामीले चलाउँदै गरेको युट्युबमा तपाईँलाई मनपर्ने युट्युबर हैन, जुनै पनि युट्युबर तपाईँलाई मन परेको हुन्छ, तर तपाईँले सब्सक्राइब गरेर राख्नुभएको छ, तर त्यहाँनिर त्यो च्यानलमा सब्सक्राइबर मिलियन कटेको छ, तपाईँलाई मनपर्छ, उहाँले बनाएको भिडियो मनपर्छ, त्यसैले गर्दा एउटा ट्रिक है, तपाईँलाई ट्रिक लगाइदिँदैछु, पक्कै पनि ट्रिक हो यो होइन। च्यानलमा 30 च्यानलमा सब्सक्राइब मिलियन पुगेको छ, मिलियन क्रस भएको छ, तर त्यही मिलियन क्रस भएको च्यानलबाट भिडियो कुन समयमा अपलोड हुन्छ त, त्यो समयको ख्याल गर्नु पनि पर्छ है तपाईँहरूले। यो मैले ट्रिक बताइदिँदैछु है। अनि त्यो च्यानलले कुन समयमा भिडियो अपलोड गर्छ, त्यो अपलोड गर्ने समय तपाईँले ठ्याक्कै होइन पत्तो लगाउनु पर्ने हुन्छ। त्यो च्यानलले ठ्याक्कै त्यो समयमा लाउने बित्तिकै तपाईँले त्यही समयमा गएर त्यहाँनिर कमेन्ट लेख्नुहोला। एउटा तपाईँले त्यही नयाँ अपलोड गरेको भिडियोमै तपाईँले कमेन्ट लेख्नुहोला, मलाई सपोर्टिङ गर्नुहोला, तपाईँलाई पनि सपोर्ट गर्नेछु भनेर है। तपाईँले मिठो कमेन्ट, राम्रो तपाईँको जस्तो हुन्छ त्यस्तो कमेन्ट आफ्नै सुरले लेख्नुहोला, एउटा मिठो कमेन्ट लेख्नुहोला, सबैलाई लोभ्याउने खालको एउटा कमेन्ट लेख्नुहोला। तर तपाईँको च्यानलमा यी काम गरेमा पनि तपाईँको च्यानलमा सब्सक्राइब बढ्ने चान्स मिल्छ। यो कुरा गरेर हेर्नुहोला एकचोटि, तपाईँलाई ठोक्का दिन सक्छु, गरेर हेर्नुहोला, एकचोटि गरेर हेर्नुहोस् अनि थाहा हुनेछ साँच्चै हो रहेछ कि होइन रहेछ भन्ने कुरा तपाईँले पनि पत्ता लगाउनु हुनेछ। साथीहरू, यो कुराहरू पनि तपाईँहरूले ट्रिकहरू होइन, हुन त बाङ्गो सिधा औँलाले कहिले पनि घिउ आउँदैन, बाङ्गो बनाउन सिक्नुपर्छ। त्यसैले गर्दाखेरि कसरी गर्ने त, कसरी ल्याउने भन्ने कुरामा यी कुराहरू र तपाईँले भिडियो पनि निकै सुट गर्नु होइन, एडिट गर्नु, थम्बनेल राख्नु, यी कुराहरू पनि मानिसले धेरैजसो भिडियो बनाइन्छ तर थम्बनेल मिलाइएको हुँदैन, भिडियो मिलाएको सुट गरिए मिलाइएको हुँदैन, एडिट मिलाइएको हुँदैन। यस्ता कुराहरू पनि धेरैजसो हामीले सिक्नु पर्यो क्या। यी कुराहरूलाई सिकेर अगाडि बढ्यो भने तपाईँको च्यानल चाँडोभन्दा चाँडो ग्रो हुन्छ। त्यसैले गर्दाखेरि यी हरेक कुराहरू हामीले बुझ्न पनि जरुरी छ। आखिर के हो त, यी भन्न खोजेको के हो भन्ने कुरालाई भिडियोलाई तपाईँले अन्तिमसम्म हेरेर पत्ता लगाइसक्नु भएको छ। पक्कै पनि यो ट्रिक लगाउनु होला, कस्तो हुन्छ एकचोटि ट्रिक लगाउनु होला तपाईँहरूले विशेष गरेर है त। सर्वप्रथम त तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि अन्तिमसम्म भिडियो हेरेर यदि च्यानललाई सब्सक्राइब गर्नु भुल्नु भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सनु होला। यस्तै फरक फरक तरिकाको भिडियो हरेक समय तपाईँहरूलाई जानकारीमूलक भिडियो नै आउनेछ। पक्कै पनि हजुरहरूको दिन शुभ रहोस्।